Hello friends, welcome to my channel. आज म हजुरहरू सामु यो सजिलो तरिकाको एकै दिनमा बुन्न सक्नुहुने यो मफलरको कुरुसले बुनेको डिजाइन लिएर आएकी छु। सायद हजुरहरूले मन पराउनु हुनेछ भन्ने आशा छ। चाहिँ ग्रानी स्क्वायर जस्तै नै हो, तर यो डिजाइनलाई चाहिँ ड्रङ्कन ग्रानी स्क्वायर भन्दो रहेछ है। यसको लागि चाहिँ मैले यो 3.5 को कुरुस लिएको छु। अनि यसमा चाहिँ मैले यो ओलिभियाको, यो गङ्गाको ओलिभियाको धागो लिएको छु। हजुरहरूले जुन पनि लिन सक्नुहुनेछ। यसमा चाहिँ 6 चेनको चाहिँ मल्टिपल गरेर हुन्छ। मैले चाहिँ यसमा जम्मा 36 चेन लिँदैछु। सुरुमा चाहिँ 36 चेन लिने, यो फर्स्टकोलाई नगनिकन 1 2 3। मैले 36 चेन पनि बुनिसकेँ। अब चाहिँ हामीले पहिलो लाइन बुन्नलाई चाहिँ अब मैले एक्स्ट्रा चाहिँ 3टा चेन लिँदैछु, 1 2 3। अब यो एक्स्ट्रा चेनले अब हामीले चाहिँ मैले यहाँ अघि यो लास्टको 36 को लास्टमा चाहिँ यहाँ डबल क्रोसेट गर्दैछु 4 पल्ट। 1 भयो, 2 भयो, 3 भयो, 4। 4 पल्ट चाहिँ मैले डबल क्रोसेट गरेँ। अब यस पछाडि चाहिँ मैले अब 2 चेन तान्दैछु, 1 2, अनि फेरि त्यही होलमा फेरि एकपल्ट डबल क्रोसेट भयो। अब यस पछाडि चाहिँ हामीले 5वटा चेन स्किप गर्ने, 1 2 3 4 5 गरेर हामी सिक्स्थमा चाहिँ हामीले 5वटा स्किप गरेर छैटौँमा चाहिँ फेरि डबल क्रोसेट गर्ने। यसमा 4 पल्ट डबल क्रोसेट गर्ने, 2 3 4 पल्ट डबल क्रोसेट गर्ने। अनि फेरि अब यसमा दुईटा चेन लिने, फेरि अनि त्यही होलमा फेरि एकपल्ट डबल क्रोसेट गर्ने। यसरी नै हामीले अब यस पछाडि फेरि 5वटा हामीले स्किप गरेर फेरि त्यस्तै नै अघिको जस्तै गरेर हामीले चाहिँ पल्लो छेउसम्म बुन्दै जाने। म पल्लो छेउको पनि देखाउँछु है त हजुरलाई। अब हामी यो पल्लो छेउमा पनि आइपुग्यौँ। अब यो पल्लो छेउमा के गर्ने भन्दा चाहिँ हामीले त्यही 5वटा स्किप गरेर यो छैटौँमा चाहिँ फेरि एउटा डबल क्रोसेट लिने। यसरी हाम्रो यो पहिलो लाइन पुरा भयो। अब दोस्रो लाइनको लागि चाहिँ फेरि हामीले 3टा चेन तान्ने अनि फेरि यसरी टर्न हुने। अब यो बिचको होलमा चाहिँ फेरि अघिकै जस्तै डिजाइन 4टा बुन्ने, 2 3 4, अनि फेरि अब दुईटा चेन, दुईटा चेन, अनि फेरि एउटा डबल क्रोसेट, अनि फेरि अर्को होलमा बुन्ने। यसरी नै त बुन्ने हो, एकदमै सजिलो छ यो बुट्टा।
यो लाइनको पनि हामी अब लास्टमै आइपुग्यौँ। अब यो लास्टमै चाहिँ अब यो बुनिहालौँ। यो चारवटा डबल क्रोसेट अनि दुईटा चेन अनि एउटा डबल क्रोसेट। अब यो लास्टको पालोमा चाहिँ हामीले के गर्ने भन्दा यो सेकेन्ड रोमा चाहिँ अब अघि हामीले चारवटा बुनेको थियौँ नि चेन तानेर, त्यसको यो लास्टको स्टिचमा चाहिँ यसरी हामीले एउटा सिङ्गल डबल क्रोसेट गर्ने, यसरी यहाँबाट यसरी हामीले डबल क्रोसेट गर्ने एक। अब हामीले उता फर्किने बेला भयो। अब उता फर्किने बेलामा फेरि हामीले तिनवटा चेन तान्ने अनि यसरी टर्न हुने, अनि यसरी नै सेम त्यही अघिकै रिपिट हुन्छ। ल हेर्नुहोस् न, एकदमै छिटो र सजिलो छ। दुईपट्टिबाट एउटै प्याटर्न देख्छ। मफलरको लागि एकदमै राम्रो डिजाइन हो यो। हजुरहरू पनि बनाउनुहुन्छ होला अवश्य भन्ने आशा छ।